नमस्ते दर्शकवृन्द, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक सञ्चालक। आज म एउटा फरक विषयमा फरक व्यक्तित्वसँगको भिडियो यहाँहरूमा आज पस्किन गइराखेको छु। हरेक मान्छेले प्रगतिका लागि अरूबाट सिक्ने गर्छ। सिक्नुभन्दा पनि मान्छे हेरेर परिवर्तन हुन्छ, वाच गरेर परिवर्तन हुन्छ, उसको बानी व्यवहारबाट परिवर्तन हुन्छ। आज मसँग एकजना त्यस्ता सफल व्यक्तित्व हुनुहुन्छ, उहाँले पढाइ सँगसँगै पढाएर अनि पढाइ सकिने बित्तिकै शिक्षक सेवा पास गरेर अहिले नमुना माध्यमिक विद्यालय श्री लटिनाथ माध्यमिक प्राविधिक विद्यालय चन्दनपुर चौपता, जुन देशकै नमुना विद्यालयहरूको सूचीमा पर्न आउँछ। म यतिखेर सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला लेकम गाउँपालिका वडा नम्बर 5 मा अवस्थित नमुना माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक महेश राज जोशी ज्यूसँग छु र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेललाई थिच्नुहोस्। सर, तपाईले यो सफलता प्राप्त गर्नको लागि के कति मेहनत गर्नुभयो बताइदिनु न।
जीवनमा सङ्घर्ष गरे मान्छे सफल हुनुको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष बिना हामीलाई कुनै पनि सफलता प्राप्त हुँदैन र सङ्घर्ष गर्ने क्रममा हामीलाई कतिपय कठिनाइहरू पनि आउने गर्दछन्। सफलता जहिले पनि डिफिकल्ट जोनबाट आउने गर्छ, कम्फर्ट जोनबाट सफलता आउँदैन। र हामीले सङ्घर्ष गर्ने क्रममा हामीलाई परेका अप्ठ्यारा र चुनौतीहरूको सामना गर्दै यदि हामीले अगाडि बढ्ने हो भने मानव जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, सबै कुराहरू सम्भव छ। त्यसको लागि सर्वप्रथम आफैले एउटा प्रतिबद्धता गर्नुपर्दछ, आफ्नो लाइफको एउटा लक्ष्य निर्धारण गर्नुपर्छ र त्यो लक्ष्यमा अगाडि बढ्ने क्रममा जुन आफ्नो कर्म हो, काम हो, त्यसलाई आफ्नो प्यासन बनाउनुपर्छ। जब हामी आफ्नो कर्मलाई प्यासन बनाउँछौँ र त्यसमा आफ्नो एकदम अनुरागी भएर हामी अगाडि बढ्छौँ र सङ्घर्ष गर्छौँ भने हामीलाई पक्कै पनि एक दिन सफलता प्राप्त हुन्छ।
सर, जुन हजुरले प्यासनको कुरा गर्नुभयो, कर्मलाई प्यासन बनाउने कुरा गर्नुभयो, गोलका कुरा गर्नुभयो, अहिले त अब युवाहरूमा यस्तो कि उहाँहरूले थोरै काम गरौँ बढी फल प्राप्त गरौँ, थोरै समय लगनशीलता देखाउँ त्यसबाट धेरै परिणाम पाऊँ भन्ने यस्तो के अरे सोसाइटी बनिसकेको छ कि ती युवाहरूले थोरै लगानीमा धेरै आम्दानी गर्न सक्ने, थोरै समय इन्भेस्ट गरेर राम्रो फल प्राप्त गर्न सक्ने, यो यस्तो चाहिँ टिप्सहरू पनि हुन्छन् कि अर्थात् धेरै मेहनत नै गर्नुपर्छ हजुरको विचारमा?
मेहनत त सिचुएसनले मागेको मेहनत चाहिँ गर्नै पर्छ। अब कुन सिचुएसनमा कसले के काम गर्न चाहन्छ, त्यो सिचुएसनको लागि, त्यो कामको लागि उसले के गर्नुपर्ने हो, के कति समय त्यसमा व्यतीत गर्नुपर्ने हो भन्ने कुराहरू, के कस्तो रणनीति अपनाउनु पर्ने हो भन्ने कुराहरू त उसले गर्नै पर्छ। र अर्को कुरा चाहिँ मानव जीवनको आधारशिला भनेको किशोरावस्था हो। किशोरावस्थामा उसले कस्तो बानी व्यवहारहरू, आचरणहरू निर्धारण गर्छ, उसलाई कस्तो गाइडेन्स मिल्छ, उसको घर परिवारबाट, उसको टिचर्सहरूबाट, उसको सिनियर्स रिलेटिभ्सहरूबाट उसले कस्तो गाइडेन्स पाउँछ, उसले कस्तो सङ्गत पाउँछ, सङ्गतले पनि मुख्य भूमिका निर्वाह गर्दछ भन्ने कुराहरूले चाहिँ उसको भविष्यको म्याप कोर्ने गर्दछ। त्यसकारण जीवनको जुन आधार स्तम्भ भनेर हामी किशोर अवस्थामा भन्छौँ, त्यो बेला चाहिँ अभिभावकहरूले, टिचरहरूले, सिनियरहरूले किशोर किशोरहरूलाई सही मार्गमा डोर्याउने, उनीहरूले कहिलेकाहीँ बाटो बिरायो भने पनि उनीहरूलाई सम्झाइ बुझाइ गरेर सही मार्गमा डोर्याउन सक्यौँ र उनीहरूलाई हामीले सही पथ प्रदर्शन गर्न सक्यौँ भने उनीहरूको जीवन सफल हुन्छ पक्कै पनि। र यदि उनीहरूले यो किशोर अवस्थामा गलत बाटोतिर गए, कुलतहरूतिर फसे, नराम्रो बाटोहरू अँगाले भनेपछि अलिक गाह्रो हुन्छ। त्यसपछि चाहिँ ट्र्याक मिस गरिसकेपछि ट्र्याकमा ल्याउन अलिक गाह्रो हुन्छ। त्यसकारण तपाईँले जुन समयको कुरा गर्नुभयो, समय यस्तो हो, हामी कुन काम गर्छौँ त्यसको लागि कति समय चाहिन्छ र त्यसको रिजल्ट हामीले कसरी खोज्छौँ। जस्तै तपाईँ शिक्षाको कुरा गर्नुहुन्छ भने शिक्षामा अलि बढी नै समय इन्भेस्ट गर्नुपर्ने हुन्छ र यसको प्रतिफल पनि अलि ढिलै पाइन्छ र अन्य कामहरूमा तपाईँको जस्तै अब उसले के काम गर्ने हो त्यसको चाहिँ लगानी कति हुन्छ र प्रतिफल त्यही अनुसारले समय लाग्छ त्यसमा।
अनि सर, हजुरले जुन यो डिफिकल्टी जोनका कुराहरू गर्नुभयो, तमाम विद्यार्थीहरूको चाहना हुन्छ, चाहना हुँदाहुँदै पनि अब पैसाले अर्थात् दुर्गमताले उसले त्यो अनुसारको चाहिँ वातावरण एडजस्ट गर्न नसकेर पढ्न नपाएका उदाहरणहरू पनि हुन्छ, त्यस्ता विद्यार्थीहरू पनि छन् कि ती विद्यार्थीहरूले कसरी त्यो डिफिकल्टी जोनबाट अगाडि बढ्ने भन्नेमा हजुरको राय के छ त?
तपाईँले राम्रो प्रश्न उठाउनुभयो। एउटा अङ्ग्रेजीमा भनाइ छ, where there is will there is the way. जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि हुन्छ। र मलाई लाग्दैन कि मान्छेलाई कुनै त्यस्तो परिस्थितिले, हुन त त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्ला, नखेल्ने होइन, तर ती चुनौतीहरू, ती बाधा व्यवधानहरू, भौगोलिक विगतताका कुराहरू, आर्थिक विपन्नताका कुराहरू, विविध कारणहरूले उसलाई समस्या त पर्ला, तर पनि तिनीहरूले नै उसलाई सफलता प्राप्त गर्नमा अथवा अगाडि बढ्नमा धेरै बाधा व्यवधान गर्दैनन्। मैले अघि नै भने हामीले जीवनमा अगाडि बढ्ने क्रममा धेरै बाधा व्यवधानहरू आउँछन्। बाधा व्यवधानहरू क्रस गरेर नै हामीले अगाडि बढ्ने हो। बाधा व्यवधान आउँदै आएन भने त मान्छेको जीवनको नै के अर्थ भयो र जीवन।
अनि सर, जस्तो अब केही विद्यार्थीहरूको प्रश्न यस्तो पनि हुन्छ युवाहरूको है, लाखौँ विद्यार्थीहरू पढिरहनु भएको छ, त्यसमा चाहिँ दुई चारजनाको लागि त्यो विज्ञापनहरू हुन्छ होइन, त्यो इन्टेलिजेन्टहरू कोही भाग्यले पनि हुने हुन् भन्ने पनि हुन्छ नि, यस्तो खाले विद्यार्थीहरू हुन्छन्। त ती विद्यार्थीहरूलाई हजुरको के छ मत, त्यो भाग्यले नै हुने हुन् कि अर्थात् केही मेहनत फरक तरिकाले गरेर हुने हुन् कि, त्यसमा चाहिँ के छ हजुरको राय?
अब यसो भाग्य भन्ने कुरालाई म यसरी डिफाइन गर्छु। भाग्यको सुरुवात हाम्रो सोचाइबाट हुन्छ, थटबाट। हामी जे सोच्छौँ नि, एउटा के छ अङ्ग्रेजीमा एउटा के भनाइ छ भने, if you think you can, you can, if you think you can not, you can not. यदि तपाईँ म गर्न सक्छु भन्ने सोच्नुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ, यदि तपाईँ म गर्न सक्दिनँ भन्ने सोच्नुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्न। त्यसकारण हाम्रो सोचाइ ले महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो मेन्टालिटी कस्तो छ, हाम्रो will power कस्तो छ, इच्छा शक्ति कस्तो छ र त्यसपछि हामीले त्यसमा कटिबद्ध हुने हाम्रो एउटा क्षमता कस्तो छ, त्यसले निर्धारण गर्छ। र तपाईँले भाग्यको कुरा गर्नुभयो, भाग्य भन्ने निर्धारण यसरी हुन्छ, थटबाट सुरु हुन्छ, सोचाइबाट। मान्छे कुनै कुरा सोच्छ र थटपछि एक्सन हुन्छ, उसले सोचेको कुरा एक्सन काम गर्छ होइन। एक्सन भइसकेपछि उसले रिपिटेड एक्सन, एक्सनलाई रिपिट गर्छ, रिपिटेड एक्सन हुन्छ। रिपिटेड एक्सन भइसकेपछि उसको त्यो ह्याबिट बन्छ, ह्याबिट बनिसकेपछि उसको क्यारेक्टर निर्धारण हुन्छ र क्यारेक्टरले उसको चाहिँ डेस्टिनी निर्धारण गर्छ। त्यसकारण भाग्य बन्ने प्रक्रिया भनेको thought, action, repetition, habit, character र फाइनली डेस्टिनी। त्यसकारण
अनि हजुरको विचारमा चाहिँ भाग्यले केही पर्सेन्ट मात्रै भूमिका खेल्छ, लगभग लगभग 90% चाहिँ मान्छेले सोच्नु नै पर्छ उसको थट।
होइन, भाग्य निर्धारण गर्ने भनेको स्वयं मान्छे नै हो के। जस्तै मेरो भाग्य निर्धारण गर्ने भनेको म आफै हो, तपाईँको भाग्य निर्धारण गर्ने तपाईँ आफै हो। भाग्य त्यो कसैले निर्धारण गरेर हुने कुरा होइन, आफैले भाग्य निर्धारण गर्ने हो। आफ्नो भाग्य चाहिँ मैले भने सोचाइबाट सुरु हुन्छ, मान्छेले जस्तो सोच्छ त्यस्तै बन्छ।
सर, अब हामी हजुरको व्यक्तिगत जीवनबाट पनि केही सिकौँ है। त हजुरले कस्तो स्कुलमा पढ्नुभयो, कहाँबाट हजुरको चाहिँ जीवनको सुरुवात भयो, पढाइ सुरुवात भयो?
मेरो स्कुलिङ श्री लटिनाथ मावि चौपताबाट भयो र सौभाग्यवश मैले आफैले कखरा सिकेको विद्यालयमा सेवा गर्ने मौका पाएको छु। म यस मानेमा आफूलाई भाग्यमानी ठान्दछु। र यसपछि मैले कक्षा 10 उत्तीर्ण गरिसकेपछि म श्री जनज्योति माध्यमिक विद्यालय, उच्च माध्यमिक विद्यालय महेन्द्रनगरमा भर्ना भएँ। त्यहाँबाट मैले इन्टरमिडिएट गरेँ र त्यसपछि मैले त्यही जनज्योति बहुमुखी क्याम्पस महेन्द्रनगरबाट ब्याचलर गरेँ र ब्याचलर गरिसकेपछि मैले श्री सिद्धनाथ मल्टिपल क्याम्पस महेन्द्रनगरबाट अङ्ग्रेजी शिक्षामा स्नातकोत्तर गरेँ।
अनि स्नातकोत्तर गरिसकेपछि हजुरले फेरि के गर्नुभयो, सिधै पढाइ गर्नुभयो कि अर्थात् यो शिक्षक सेवाको लागि तयारी गर्नुभयो, के गर्नुभयो सर?
होइन, मैले टिचिङ सेवाको सुरुवात चाहिँ, टिचिङ करियरको सुरुवात मैले बिएड फर्स्ट इयरदेखि नै सुरु गरेँ। 2063 सालदेखि म क्याम्पस पढ्ने सँगसँगै बोर्डिङहरूमा पढाउने काम गरेँ र 2066 सालमा म श्री सत्यवादी माध्यमिक विद्यालय बनगाउँमा राज शिक्षकको रूपमा छनौट भएँ र त्यसपछि मैले बेचलर गरिसकेपछि मास्टर पढ्दा पढ्दै मैले शिक्षक सेवा आयोगको तयारी गरेँ र मेरो मास्टर सकिने बित्तिकै मैले शिक्षक सेवा आयोग निकालेँ।
अनि हजुरको जुन पारिवारिक सपोर्ट हो नि पढाइको दौरानमा कस्तो रह्यो?
पारिवारिक सपोर्ट, मेरो पारिवारिक ब्याकग्राउन्ड, म गरिब किसानको छोरा हुँ र मलाई 12 कक्षासम्म पारिवारिक सपोर्ट भयो। बुवाले जे न त्यही न दुःख गरेर पढाउनु भयो र त्यसपछि चाहिँ बेचलर्सदेखि लगभग मैले आफै कमाएर पढेँ र अलिअलि बिचमा कहिलेकाहीँ सपोर्ट पनि गर्नुभयो। उहाँको नैतिक आर्थिक सबै सपोर्टहरू मेरो घर परिवारको रह्यो र मैले बेचलर्सदेखि लगभग लगभग आफैले कमाएर आफैले पढेँ।
अनि सर हजुरलाई यस्तो जीवनमा होइन त्यो पढाइको दौरानमा यस्तो डिस्करेज गर्ने साथीहरू भेटे कि भेटेनन्? पढेर के गर्ने हो होइन, केही चाहिँ आफ्नो धन्दा गरौँ यताउता भन्ने त्यस्तो जुन गोलको कुरा गर्नुभयो नि, गोलबाट यस्तो चाहिँ डिस्करेज गर्ने मान्छे भेटे कि भेटेन?
भेटिन्छन्, त्यस्तो त भेटिन्छन्, मान्छे हरेक प्रकारका हुन्छन्। त्यसकारण हामीले कस्तो मान्छेको सङ्गत गर्ने भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। एउटा विद्वानले के भन्नुभएको छ भने you are the average of 5 people with whom you spend most of your time, अथवा तपाई ती 5 जनाको औसत हो जोसँग तपाई अधिकतम समय बिताउनुहुन्छ। त्यसकारण हाम्रो सङ्गत कस्तो छ, हामी कुन मान्छेसँग उठबस गर्छौँ, को मान्छेसँग हाम्रो सङ्गत हुन्छ, त्यो कुराले हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसकारण मेरो जीवनमा पनि त्यस्ता साथीहरू भेटिए नभेटिएका होइनन् र मैले सही सङ्गत गरेँ जस्तो मलाई अहिले लाग्छ, सही साथीहरूको सङ्गत गरेँ र त्यस्ता डिस्करेज गर्ने अनि कुलततिर तान्न खोज्ने साथीहरूको मैले सङ्गत गरिनँ र त्यसैको फलस्वरूप लाग्छ मलाई म यो स्थानमा अहिले पुग्न सफल भएको हुँ।
अनि सर जुन हजुरले पढ्दा पढ्दै शिक्षक सेवा निकाले भन्नुभयो नि, जस्तो कि धेरै वर्षसम्म पनि शिक्षक सकिसकेको थियो है, धेरै वर्षसम्म पनि मेहनत गरेर ननिकालेका साथीहरू छन् होइन।
हजुर, पढाइ मेरो सकिसकेको थियो।
अब केही न केही ट्याक्टिसहरू पनि त हुन्छन् नि, पढ्ने तरिका चाहिँ हुन्छन्। हजुरले त्यसमा चाहिँ कुन तरिका अपनाएर त्यति छिटै चाहिँ शिक्षक सेवा पास गर्नुभयो?
यसो म पनि जीवनमा असफल भएको नभएको होइन, असफल भएको हो। मैले पनि तेस्रो थर्ड अटेम्प्टमा शिक्षक सेवा पास गरेको हो।
दुई पटक पहिले पनि गर्नु,
दुई पटक म अनसक्सेसफुल भएँ र पहिलो पटक मैले निम्न माध्यमिक तहमा 2072 सालमा निम्न माध्यमिक तहमा निकालेँ। माध्यमिक तहमा पनि लिखितमा निकालेको थिएँ, मेरो इन्टरभ्यूमा म सफल हुन सकिनँ। त्यसपछि चाहिँ 73 सालमा मैले माध्यमिक तहमा निकालेको हो। र असफलता भन्ने कुरा के हो भने failure is the pillar to success भन्छ नि। मान्छे सफल हुनको लागि असफल हुनैपर्छ। यदि असफल भएन भने मान्छे कहिले पनि सफल हुन सक्दैन।
असफलताको लागि डर्नु भएन।
हो, असफलता भनेको सफलताको सूचक हो के। Failure is a indicator to success भन्छन्। असफलताले के देखाउँछ भने तपाईँ सफल हुने मार्गमा हुनुहुन्छ भन्ने कुराको इन्डिकेट गर्छ। त्यसकारण असफलतालाई हामीले यो सफल हुने प्रोसेसको एउटा प्रक्रियाको रूपमा लिनुपर्छ, यसलाई नेगेटिभ रूपले हेर्नु हुँदैन। र धेरै विद्यार्थीहरू कस्तो हुन्छ भने असफल भयो भने सबै सकिहाल्यो, धरती नै भाँसियो, आकाश नै खस्यो कि भन्ने जस्तो हुन्छ। तर असफलता हुनु भनेको सफलताको लागि एउटा जग खडा हुनु हो। त्यसकारण सफल हुनुको लागि असफलता अनिवार्य नै हो। एउटा भनाइ छ, you are not the loser until you leave the battle field. जबसम्म तपाईँ रणभूमि छोड्नुहुन्न तबसम्म तपाईँले हारेको मानिँदैन। यदि तपाईँले रणभूमि नै छोडिहाल्नुभयो भने त्यो कुरा सकियो, गेम is over. तर जबसम्म तपाईँ रणभूमि छोड्नुहुन्न तबसम्म तपाईँको हार हुँदैन। त्यसकारण हामीले एक दुईचोटि, दुई तिनचोटि असफल हुँदैमा हामीले आफ्नो जीवनको लक्ष्यबाट पछि हट्नु हुँदैन। हामीले लागिरहनुपर्छ, सङ्घर्ष गरिरहनुपर्छ, अगाडि बढिरहनुपर्छ र सफलता एक दिन अवश्य मिल्छ।
अनि हजुरको जस्तो कतिपयको सोचाइ जस्तो पनि हुन्छ नि, अब खेल्नेहरूमा त कसैले हार्छ कसैले चाहिँ जित्छ होइन, जसले खेलेकै छैन उहाँहरूले हाँस्ने पनि काम गर्छ नि, त्यो त बढी सङ्ख्या छ होइन।
हो हो
अब तीहरू जुन त्यत्तिकै बसेर न म हारेको छु न मैले जितेको छु, मलाई त कुनै मतलबै छैन भन्ने पनि छ नि।
हो त्यो कन्फ्युजमा रहेका मान्छेहरू हो।
त्यही कारणले गर्दाखेरि कन्फ्युजमा रहेका अनि मैले त कुनै गल्ती नै गरेको छैन भन्ने यस्ता मान्छेहरूलाई के भन्नुहुन्छ, त्यस्तो विद्यार्थीहरूलाई, त्यस्तो व्यक्तिहरूलाई?
त्यो उहाँहरूलाई म आफ्नो जीवनको लक्ष्य निर्धारण गरेर त्यसमा अगाडि बढ्न, पोजिटिभ बाटोमा अगाडि बढ्न चाहिँ म प्रेरित गर्न चाहन्छु। न यता न उता खालि हल्लिराख्ने, अनि मेरो जीवनको लक्ष्य के हो, मैले के गर्नुपर्ने हो, मेरो पारिवारिक ब्याकग्राउन्ड के हो, म कुन धरातलको मान्छे हुँ भन्ने कुराहरू समेत बिर्सिएर कतिपय केटाकेटीहरू अहिलेको 21औं शताब्दीमा अलिकति कहाँतिर भट्किए जस्तो पनि तपाईँहरूले पनि देख्नुभयो होला। र त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने सबभन्दा पहिले त हामीले आफैले आफैलाई कमजोर ठान्नु हुँदैन। कुनै पनि मान्छे कमजोर हुँदैन। यदि मान्छेले आफूलाई कमजोर ठान्यो, आफूलाई कमजोर व्यक्तिको रूपमा उभ्यायो भने ऊ रियली कमजोर हुन्छ र ऊ अगाडि बढ्न सक्दैन। त्यसकारण सबभन्दा पहिले आफैले आफूलाई जित्नुपर्छ, अनि मात्र संसार जितिन्छ। त्यसको लागि आफूभित्र त्यो हीन भावना पाल्नु हुँदैन। म त गर्न सक्दिनँ, म धेरै कमजोर छु, मेरो पारिवारिक ब्याकग्राउन्ड यस्तो छ, कसले के भन्ने हो, मेरो पारिवारिक ब्याकग्राउन्ड यस्तो छ, म यस्तो यो यस्तो भौगोलिक रूपमा विकट ठाउँबाटको मान्छे अथवा यस्ता विभिन्न कुराहरू हुन्छ नि जो हीन भावना, त्यसलाई अङ्ग्रेजीमा इन्फेरिटी कम्प्लेक्स भन्छौँ।
कसले के पो भन्ने हो, कसले के पो भन्ने हो।
त्यो इन्फेरिटी कम्प्लेक्स हामीले डेभलप गर्नु हुँदैन। हामीले जहिले पनि पोजिटिभ थिङ्किङ गर्नुपर्छ र हामीले पोजिटिभ थिङ्किङ गरेर सङ्घर्ष गर्ने हो भने असम्भव भन्ने कुरा यो संसारमा केही पनि छैन। असम्भवलाई अङ्ग्रेजीमा इम्पोसिबल भन्छन्। र यदि त्यो वर्डलाई पनि हामीले यसरी अलि आएपछि स्पेस राख्ने हो भने यसले एमपछि स्पेस राख्ने हो भने I am possible भन्छ। त्यसकारण हामीले सही मार्गमा अगाडि बढ्नुपर्छ।
अनि सर हजुरले अब त्यत्रो छ नि, मतलब त्यत्रो सङ्घर्ष गर्नुभयो, जस हजुरको लामो सङ्घर्ष पनि रहेन, पढ्दा पढ्दै चाहिँ के अरे सेवा गरिरहनु भएको छ, सेवा गर्ने मौका पाइराख्नु भएको छ, त्यो पनि एकदमै ठुलो चाहिँ नमुना विद्यालयमा होइन, नमुना विद्यालयमा पनि एउटा शिक्षकको रूपमा मात्रै नभइकन एउटा जिम्मेवारी पनि पाइराख्नु भएको छ सर। अनि यो बेला हजुरले कस्तो महसुस गर्नुहुन्छ, यत्रो प्राविधिक विद्यालय 1000-1200 जति विद्यार्थीहरूलाई म्यानेज गर्ने अनि पचासौँ चाहिँ टिचर्सहरूलाई चलाउने होइन, यस्तो मौका पाउँदा कस्तो चाहिँ फिल हुन्छ सर? यो सोच्नु भएको थियो हजुरले त्यो पढ्ने बेला?
अब ठ्याक्कै यस्तै होला भन्ने त सोचेको थिएन, तर मैले जीवनमा केही न केही गर्छु, मैले जीवनमा सफल हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुराको भावना चाहिँ ममा थियो। तर ठ्याक्कै यस्तै होला, यही बनौला, यस्तै होला भन्ने कुरा त अगाडि थाहा हुने कुरा भएन, कसलाई थाहा हुन्छ र त्यो कुराहरू। र यो तपाईँले यो जुन भूमिकाको कुरा गर्नुभयो, यसमा मैले आफूलाई जिम्मेवार महसुस गर्छु। मेरो काँधमा जिम्मेवारी छ र मैले त्यो जिम्मेवारीलाई अनेस्टली पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अनि अब हजुरबाट जस्तो हामीले युवाहरूले के सिक्ने सर, जस्तो हजुरले कस्तो पुस्तक पढ्नुहुन्छ जीवनमा, हजुरलाई पुरै चेन्ज नै फिल गराएको त्यस्तो पुस्तक के छ सर?
अब यस्तो हुन्छ, एउटा ठ्याक्कै त्यस्ता यही पुस्तक हो, यही पढेँ मैले, यहीबाट चेन्ज भयो भन्दा पनि हामीले एउटा रिडिङ कल्चरको डेभलप गर्नुपर्छ, पठन संस्कृति हुनुपर्छ। अहिलेको नयाँ जेनेरेसनमा यो पठन संस्कृतिको विकास भएको छैन। हामी बोल्ने कराउने मात्रै बढी गर्छौँ, घुम्ने अनि यो सोसल मिडियाहरू बढी चलाउने यतातिर चाहिँ मान्छे बढी व्यस्त भएको देखिन्छ। किनभने अहिले मान्छेको जीवनमा यस्ता डिस्ट्र्याक्टरहरू बढी छन् के, डिस्ट्र्याक्टरहरू बढी एभाइलेबल भएको छन्। डिस्ट्र्याक्टर भन्नाले तपाईँको मान्छेलाई आफ्नो मार्गमा हिँडिरहेको बेला चाहिँ डिस्टर्ब गर्ने तत्त्वहरू हुन्, डिस्ट्र्याक्टर्सहरू। जस्तै तपाईँ किताब पढिराख्नु भएको छ, तपाईँको मोबाइलको घन्टी बज्यो भने त्यो मोबाइल तपाईँको लागि डिस्ट्र्याक्टर भयो। अनि तपाईँलाई फेसबुक चलाउन मन लाग्यो, तपाईँले पढ्ने समयलाई फेसबुक चलाउनमा व्यतीत गर्नुभयो भने त्यो फेसबुक तपाईँको लागि डिस्ट्र्याक्टर भयो। अहिले यो सूचना प्रविधिको विकासले गर्दाखेरि यस्ता डिस्ट्र्याक्टरहरूले मान्छेहरूलाई बढी नै असर गरिराखेको छ। त्यसकारण हामीले सबभन्दा पहिले टाइम म्यानेजमेन्ट, कति बेला के गर्ने, कति बेला के गर्ने, कुन समय के को भनेर जसले टाइम म्यानेजमेन्ट गर्न जान्दछ र गर्न सक्दछ त्यस्तो व्यक्तिले जीवनमा सफल हुन पनि सक्दछ। त्यसकारण टाइम म्यानेजमेन्ट सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र टाइम म्यानेजमेन्ट गरेर हामीले पोजिटिभ थिङ्किङ लिएर, पोजिटिभ धारणा लिएर र एउटा लक्ष्य निर्धारण गरेर हामीले सङ्घर्षको बाटोमा अगाडि बढ्ने हो भने जीवन नै सङ्घर्ष हो। हामीले लाइफको अल्टिमेटम पोइन्टसम्म जीवनमा सङ्घर्ष चाहिँ गरिरहनुपर्छ।
अनि सर हजुरको केही न केही प्रेरणा लुकेको हुन्छ कुनै पनि सफलताको पछाडि, हजुरको प्रेरणाको स्रोत के थियो त सर?
हजुर। मेरो प्रेरणाको स्रोतहरू मेरो गुरुहरू हुनुहुन्छ। धेरै गुरुहरूले मलाई पढाउनु भयो, म उहाँबाट प्रभावित भएँ। म गुरुहरू नै हो मेरो प्रेरणाको स्रोत भनेको।
अनि अब हजुरको जुन हबी हो नि, मतलब फिल्महरू हेर्नुहुन्छ नि,
कहिलेकाहीँ हेरिन्छ, त्यति साह्रो हेर्दिनँ।
त्यस्तो चाहिँ जीवनमा त्यो फिल्म जुन छ नि, एजुकेसनल फिल्म अर्थात् कुनै कल्चरल फिल्महरू होइन, कस्तो फिल्म हेर्नुहुन्छ सर हजुरले बढी जसो?
हो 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 हो। मैले चाहिँ त्यो कुनै मेसेज दिने फिल्म चाहिँ हेर्छु, पोजिटिभ मेसेज भएको। केही फिल्महरू त हामीले जीवनमा हेर्नै पर्छ, जस्तै थ्री इडियट्स भयो होइन, तारे जमी पर, यस्ता यस्ता फिल्महरू चाहिँ हामीले हेर्नुपर्छ र त्यस्ता भल्गार चाहिँ त्यो फिल्महरू चाहिँ अलिक कम गरेर हाम्रो सन्देशमूलक फिल्महरू हेर्नुपर्छ हामीले बढी।
थ्री इडियट्स हो। अनि सर हजुरलाई कस्तो लाग्छ, अब फेमस पर्सनालिटीहरू पनि छन् होइन वर्ल्डमा, हजुरले कुन कुन मान्छे अर्थात् कुन फिलोसोफरलाई ग्रिट अर्थात् आफ्नो जीवनको एउटा प्रेरणाको रूपमा लिनुभयो पर्टिकुलर हुन्छ नि?
पर्टिकुलर मैले फिलोसोफर हुनाले श्रीकृष्ण भगवान पनि एउटा फिलोसोफर हुन्। मैले उहाँको गीताको अध्ययन गरेँ र म श्रीकृष्णको फिलोसोफीलाई फलो गर्छु।
हजुरले चाहिँ अब भन्नुको अर्थ गीता एकदमै प्रेरणादायी छ, श्रीकृष्णको जुन उपदेशहरू छ यो चाहिँ एकछिन।
हो, गीता एकदम प्रेरणादायी छ। हो, त्यो एकदम प्रेरणादायी छ। होइन, धेरै विद्वानहरूको छ, मैले उहाँ अरूको पनि अध्ययन गरेको छु, तर उहाँबाट म बढी प्रभावित भएको छु, गीताबाट बढी प्रभावित भएको छु।
अनि जुन हाम्रो एजुकेसन प्रणाली छ नि सर, अब यहाँ हजुर त अब एजुकेसनसँगै जोडिएको मान्छे हुनुहुन्छ, त यो एजुकेसन सिस्टम हजुरलाई ठिक लागेको छ?
हो हो।
मतलब जुन एजुकेसन अब जुन नीति छ त्यो नीति छ होइन, नीति एकातिर अर्थात् त्यसको प्रयोग अर्कोतिर छ कि ठिकै जस्तो लाग्छ हजुरलाई, के छ?
अब नीति आफैमा ठिक बेठिक भन्दा पनि हामीले यसको कार्यान्वयन कसरी गरेका छौँ भन्ने कुराकोले माने राख्दछ। कुनै पनि नीति आफैमा ठिक होला बेठिक होला त्यो आफ्नो ठाउँमा छ, तर त्यसको कार्यान्वयनको पाटो, एप्लिकेसनको पाटो कस्तो छ भन्ने कुरा हो। यदि हामीले यही शिक्षा नीतिलाई पोजिटिभ रूपमा लिएर यसको पोजिटिभ कार्यान्वयन गऱ्यौँ भने यसले राम्रो प्रतिफल दिन्छ र यसलाई चाहिँ हामीले सही सदुपयोग गरेन र राम्रो ढङ्गले यसको कार्यान्वयन हुन सकेन भने त्यसले त्यति राम्रो प्रतिफल दिन सक्दैन।
अनि अन्तमा सर हजुरले दर्शकहरूलाई, युवाहरूलाई, विद्यार्थीहरूलाई, अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा म सम्पूर्ण विशेष गरेर किशोरावस्थाका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको यो एज भनेको तपाईँको जीवनको आधारशिला खडा गर्ने एज हो। तपाईँको जीवनको आधारशिला यसले तयार गरिरहेको हुन्छ र यो समयमा तपाईँले लिने निर्णयहरूले तपाईँको भविष्यको चित्र निर्धारण गर्छ, भविष्यको नक्सा म्यापिङ गर्छ यसले। र यो समयमा तपाईँले जति पनि लाइफसँग रिलेटेड तपाईँहरू डिसिजन गर्नुहुन्छ त्यो डिसिजनहरू तपाईँ एक्लैले गर्नुभयो भने त्यसमा भुलचुक पनि हुनसक्छ र तपाईँ नेगेटिभ बाटोतर्फ पनि जान सक्नुहुन्छ। त्यसकारण तपाईँको सिनियर्सहरूको, गार्जियन्सहरूको, टिचर्सहरूको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। र गार्जियन्सहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँका केटाकेटीहरूको ले कुन बाटोमा हिँड्दैछन्, कस्तो सङ्गत छ र कस्तो बानी व्यवहार छ, यो कुराहरू तपाईँहरूले माइन्युटली हेर्नुपर्छ र सही समयमा सही सरसल्लाह दिनुपर्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु।
ओके
Thank you.
दर्शकवृन्द, हामी यस्तै भिडियोहरू यहाँहरूलाई फेरि पनि उपलब्ध गराउने नै छौँ। यो गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, तपाईँको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिनुहोला। यो प्रत्येक नेपाली युवा, विद्यार्थी, अभिभावक, टिचरसँग पुगाइदिनु होला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। फेरि पनि आउने नै छु, अहिलेलाई यति नै। हस्, धन्यवाद, नमस्कार।